Welcome to my mini vlog and welcome to my channel. अनि खुर्सानी र प्याज चाहिँ सँगसँगै छ। एकदम इजी एन्ड सिम्पल रेसिपी आलुको सब्जी। अब चाहिँ हामी यहाँ लसुन हाल्छौँ। लसुन र अदुवाको दरदरा कुटेको मैले यसलाई चाहिँ हाम्रो प्याज चाहिँ यहाँ ब्राउन कलर हल्का ब्राउन भइसकेको छ। अब हामी यहाँ टमाटर हाल्छौँ। यो सब्जी चाहिँ एकदम इजी छ। यदि हजुरहरूको घरमा चाहिँ केही सब्जीहरू छैन अथवा हजुरहरूलाई ल्याउन छ, अरू कुनै भेराइटीहरू बनाउन भने यो एकदम सिम्पल र छिटो पाक्ने चाहिँ यो हो आलुको सब्जी। मैले के के हालेँ सुरुमा हिङ हालेँ, पाँच फोरन हालेँ, प्याजलाई फ्राई, अदुवा लसुनको पेस्ट, टमाटर। अब चाहिँ म यहाँ हाल्दैछु
मसलाहरू।
मसलाहरू। अनि यो हो निन्जा टेक्निक, यो चाहिँ हो पाउभाजी मसला। कति प्राय तरकारीहरूमा चाहिँ यो चाहिँ निन्जा टेक्निक नै हुन्छ। यसको टेस्ट एकदम मिठो हुन्छ यस्तो तरकारीहरूमा। ल हेर्नु, हल्का पाउभाजी मसला। र यसलाई चाहिँ अब हामी
सबै मसला एड गरेपछि लास्टमा चाहिँ पाउभाजी हाल्नु पर्यो होइन?
किनभने यसले चाहिँ सब्जीमा एकदम टेस्ट ल्याउँछ कि।
Okay okay.
अब चाहिँ यो टमाटरको ग्रेभीमा चाहिँ हामी उसानेको आलुलाई चाहिँ म्यास गर्दै हाल्छौँ। मैले चाहिँ आलु चाहिँ पहिल्यै उमालेर यता रेडी बनाइराखेको थिएँ। यसलाई चाहिँ हजुरहरूले चाहिँ होइन सुक्खावाला सब्जी बनाएर रोटीसँग खाजाको रूपमा खान सक्नुहुन्छ, चिउरासँग खान सक्नुहुनेछ, भातसँग पनि खान सक्नुहुनेछ। यो चाहिँ चोइस हजुरको हो। मेरो लाइफमा चाहिँ धेरै कम्फर्ट खानाहरू छन् जो म एकदम इजिली बनाउन सक्छु। जस्तै यो आलुको सब्जी भयो, यो पनि मैले धेरै तरिकाले बनाउन सक्छु। र अरू अरू खानाहरू पनि छन् मलाई एकदम कम्फर्ट मेरो जोनमा आउने, त्यो चाहिँ नेक्स्ट भिडियोहरूमा बनाउने छु, हजुरहरूलाई देखाउने छु। ल हेर्नु, यो चाहिँ मैले सुकेवाले बनाएँ। फाइनल टच धनियाँ, हाम्रो फाइनल टच भयो है यो चाहिँ। अनि हामी चाहिँ आज यो आलुको सुकी तरकारीसँग चाहिँ हामी खाँदैछौँ भात जो बनिरहेछ यहाँ चाहिँ।